तीन प्रकारका मान्छेहरू हुन्छन् यो संसारमा।
उहुँ, उहुँ,
यही यो लेबर र इन्टेलिजेन्ट अथवा स्मार्टनेसको कुरा गर्दाखेरि एक पहिलो वर्गका मान्छेहरू सानो उमेरमा साह्रै जान्ने हुन्छन्,
उहुँ,
पछि उनीहरूको उमेर बढ्दै जाँदाखेरि त्यो जुन लेबरियसपन अथवा स्मार्टनेस अथवा इन्टेलिजेन्सीहरू चाहिँ बढाउनुको सट्टा उनीहरू विभिन्न कुलतले गर्दाखेरि त्यो तल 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 गिर्दै जान्छ भनौँ न, झर्दै जान्छ।
उहुँ, उहुँ, उहुँ,
त्यो पहिलो लेभलको। दोस्रो भनेको साह्रै जान्ने हुन्छन् अनि उनीहरू चाहिँ अब जुन लेभलको आफ्नो स्मार्टनेस र इन्टेलिजेन्सीहरू थियो त्यो चाहिँ स्याचुरेटेड हुन्छ एउटा समयमा पुगेपछि, अनि एउटा त्यही लेभलमा उनीहरू।
उहुँ, उहुँ।
तर यहाँ जो मान्छेहरूले म देश बनाउँछु भनेर लागेको छन् उहाँहरूले राम्रो अनेस्ट रूपमा काम गर्नुभयो भने देश त अझ आफै बनिहाल्छ नि। त मान्छेले पैसा किन कमाउनु भन्ने पनि धारणा हुन्छ नि त। किनभने अब स्वास्थ्य सरकारले हेरिरहेको छ, शिक्षा सरकारले हेरिरहेको छ, त्यसो भए मान्छेले पैसा खर्च गर्न चाहन्छन्। जब जति मान्छेले धेरै पैसा गर्छन् त्यति इकोनोमी रन हुने हो, त्यति म्याक्रो इकोनोमिक स्ट्याटिस्टिक्सहरू पनि बढ्ने हो।
उहुँ, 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 उहुँ,
त्यसैले राज्यले जनताले पैसा खर्च गरून् भन्ने वातावरण बनाउन सक्नु पर्यो ताकि इकोनोमी त्यति रन होस्।
उहुँ, उहुँ,
भाइ बहिनीहरूले हुइममा नलागिकन आफ्नो के गर्न म जान खोजेको हो त्यो कुरा बुझेर मलाई चाहिँ कहाँ जाँदाखेरि ठिक हुन्छ त्यो कुरा राम्रो एनालाइसिस गरेर एउटा प्रोज एन्ड कोन्स, अब सबै कहाँ जाने, पहिला के गर्ने, आफ्नो इच्छा के छ, मेरो एम्बिसन के छ, त्यो पहिला सुरुमा।
उहुँ, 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 उहुँ। Title sponsored Your New Destination, Devkota Public Secondary English Boarding School, Kosi Project, Biratnagar 12. Contact 021 474712. Powered by जस्तो सुकै समस्याको लागि सम्झनुहोस् Shakti Park Therapy Centre, Biratnagar. Sponsored by सबै किसिमको डिजाइन तथा प्रिन्ट वर्कको लागि सम्झनुहोस् रानी डिजाइन तथा प्रिन्ट। सम्पर्क 9814357275। नमस्कार दर्शकवृन्द, आज हामी फेरि पनि भलाकुसारीको नयाँ एपिसोड लिएर आइसकेका छौँ र आज हाम्रो यस नयाँ एपिसोडमा स्वागत छ। सन्चै हुनुहुन्छ भन्ने प्रश्नबाट मैले आज कन्भर्सेसन सुरु गरेँ। कस्तो छ?
महेशजी ठिकै छ, अलिक व्यस्तता व्यस्तता नै थियो, अनि सबै ठिकै छ भनौँ न।
आरामै हुनुहुन्छ?
म आरामै छु, धन्यवाद।
नेपाल कहिलेतिर आइपुग्नुभयो? नेपाल ठ्याक्कै
ठ्याक्कै एक हप्ता भयो महेशजी।
एक हप्ता। नेपाल छोडेको पनि अब त धेरै भयो होइन?
हजुर, म लगभग 2 दशक नै हुन आँटिसक्यो भनौँ।
2 दशक, लगभग 2 दशक नेपाललाई छोडेर विदेश जाँदै गर्दा अथवा विदेश बस्दै गर्दाको अनुभव कति तितो कति मिठो अनुभव, कसरी त्यसलाई अलिकति समराइज गरेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ, सम्झिनुहुन्छ?
धेरै राम्रो प्रश्न गर्नुभयो। एउटा इन्ट्रेस्टिङ रिफ्लेक्सन पनि हुने क्वेसन हो यो भनेको। र यो कस्तो अचम्मको कुरा लाग्यो भने अब केही गर्छु भन्ने हिसाबले बाहिर गयो भने त्यो देशको सिस्टमले सपोर्ट गरेर केही गर्न सक्ने एउटा चाहना भएको मान्छेलाई चाहिँ त्यो चाहना परिपूर्ति हुन सक्ने रहेछ भन्ने कुरा देखियो। त्यो कुरा चाहिँ यो 2 दशकको अनुभव हो भनौँ न। किनभने हाम्रो पिता पुर्खाहरू त यहीँ बस्नुभएको थियो होइन, अब त्यसमा 2 दशक होइन, हामीहरू शताब्दी शताब्दी बस्यौँ होला होइन। तर हामीहरूको जुन आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर मानसिक चेतनाहरूदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ उन्नति प्रगतिको जुन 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 क्रमहरू थियो त्यो चाहिँ बाहिर जाँदाखेरि चाहिँ अलिकति चाँडो जानिने रहेछ। त्यसैले मानवहरू सायद एक अथवा 2 पुस्तापछि मुभ गर्छन् भन्ने जुन एउटा उखान छ अथवा एउटा चलन छ, त्यसले चाहिँ मानसको विकासमा, मानव जातिको विकासमा, म एउटा देश, जनता र समाज मात्र नभइकन विश्व मानव जातिको विकासमा चाहिँ ठुलो योगदान गर्दो रहेछ भन्ने कुराको एउटा अनुभव प्राप्त भयो भनौँ
समग्रमा बसाइ राम्रै छ।
न। ठिकै छ।
ओके, अब हाम्रो अडियन्सलाई अझै खुलेर बताउन, यति कुरा गरिसकेपछि तपाईँ ठ्याक्कै जानुभएको देश अथवा बस्दै गर्नुभएको देशको नाम चाहिँ के हो?
म चाहिँ उत्तरी ध्रुवमा भएको स्विडेन भन्ने देशमा बस्ने गर्दछु, जो चाहिँ नर्वे, डेनमार्क र फिनल्यान्डको चाहिँ बोर्डरमा छन्। त्यो स्विडेन भने नेपालभन्दा 3.5 गुणा जति जनसङ्ख्या भएको, 3.5 गुणा जति क्षेत्रफल भएको, जनसङ्ख्या चाहिँ 1 करोड।
बढ 1 करोड मात्रै। ओके,
हजुर, लगभग 1 करोड।
ए एरियामा चाहिँ अलिकति ठुलो होइन, पपुलेसन वाइज चाहिँ अलिकति थोरै, 1 करोड भनेपछि त निकै थोरै पो भयो कि क्या हो।
हजुर, 3.5 गुणा उता ठुलो क्षेत्रफल, यता 3.5 गुणा, 3.5 गुणा, 3 गुणा कम भनौँ न।
तर कुनै एउटा सेक्टरमा चाहिँ हामीले जितेका रहेछौँ भन्ने कुरा भयो। स्विडेन के ठ्याक्कै हाम्रो युरोप नै होइन, युरोपियन कन्ट्री नै हो।
हो, यो नर्थ युरोपियन कन्ट्री हो। यसलाई चाहिँ स्क्यान्डिनेभिया पनि भनिन्छ। स्क्यान्डिनेभियामा डेनमार्क, नर्वे र स्विडेन आउँछ, तिनवटा राजतन्त्रात्मक देशहरू हुन्।
ए ओके,
अनि नर्डिक कन्ट्रीमा चाहिँ अरू दुईवटा देश पनि थपिन्छ, जसमा फिनल्यान्ड र आइसल्यान्ड पनि पर्छ।
ए ओके, राजतन्त्रात्मक भनेपछि राजाले शासन गरेको देश हो
हो, यो राजतन्त्र नर्वे, डेनमार्क र स्विडेनमा चाहिँ राजा भनेको head of the state, ceremonial राजतन्त्र र प्रधानमन्त्री अब कार्यकारी
स्विडेन। राजतन्त्र भनिसकेपछि त्यही राजाको छोरा उत्तराधिकारी राजा हुने सिस्टम नै हो, जस्तै हाम्रो नेपालमा।
हो, जेठो छोरा अथवा छोरी।
ओके, अलिकति स्विडेनकै बारेमा थोरै बताउनुहोस् त, कस्तो प्रकारको देश हो? जस्तै राजतन्त्रात्मक भन्नुभयो, त्यो त हामीले बुझ्यौँ। तपाईँको यो लगभग 2 दशकको बसाइको अनुभवले, अहिले त तपाईँ बिदामा आउनुभएको होला सर्टेन केही काम लिएर, सायद छिटै फर्किँदै पनि हुनुहुन्छ।
हजुर,
हामी त्यही मौकामा यो भलाकुसारी गर्दैछौँ। कस्तो खालको देश हो? जस्तै कि हाम्रो अडियन्स जो हामीले विदेश देखेका छैनौँ अथवा युरोप देखेका छैनौँ अथवा स्विडेनलाई हामी चिन्दैनौँ, हामीलाई तपाईँले स्विडेनलाई चिनाउनु पर्दाखेरि कसरी चिनाउनुहुन्छ?
सर्वप्रथम भूगोलबाटै जाउँ। स्विडेनलाई 25वटा ल्यान्ड्सहरू भनिन्छ, त्यो भनेको अञ्चलै जस्तो मानौँ न, त्यसमा विभाजित गरिएको छ र त्यसलाई अझै अरू नगरपालिकाहरूमा पनि विभाजित गरेको छ, जो चाहिँ अलिक बढी नै छ।
ओके।
अनि प्रत्येक नगरपालिकाहरूको चाहिँ स्वायत्त जस्तै हुन्छ भनौँ न, एकदम अधिकार सम्पन्न हुन्छ। अनि अब नेपालमा चाहिँ हामीहरूको स्टेट को चलन छ, उतातिर चाहिँ स्टेट भन्ने हुँदैन। उहाँ चाहिँ डिसेन्ट्रलाइजेसन अफ गभर्मेन्ट चाहिँ कसरी हुन्छ भने, जस्तो नेपालमा कृषि मन्त्रालयको अब कृषि विभाग काठमाडौँमै हुन्छ, अनि शिक्षा विभाग काठमाडौँमै हुन्छ, पासपोर्ट विभाग काठमाडौँमै हुन्छ, सबै कुरा काठमाडौँमै हुन्छ भने उहाँ चाहिँ यी महत्त्वपूर्ण महत्त्वपूर्ण विभागहरू जुन हुन्छन्, जुन चाहिँ एक्जिक्युसन गर्ने ती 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 निकायहरू चाहिँ विभिन्न देशको विभिन्न ठाउँहरूमा छुटिएको हुन्छ। जस्तो अब माइग्रेसन हेर्नेको हेड अफिस स्टकहोममा नभइकन अर्को जिल्लामा अथवा अर्को नगरपालिकामा हुन सक्दछ भने, फर इक्जाम्पल अब ट्याक्स हेर्नेको अर्को जिल्लामा हुन सक्दछ। त्यसैले जनताहरू अब राजधानी नै आउनुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि चाहिँ अब प्रत्येकलाई अब आफूलाई कुनै मन्त्रालयमै जागिर खानु छ अथवा भनौँ न विभागहरूमा जागिर खानु छ भने जिल्लामा बसेर पनि खान सकियो फर इक्जाम्पल, र सहयोग सेवा सुविधा पनि लिन सकियो।
बडा राम्रो, ठिक छ। अब हामी म लगायत अब हाम्रो अडियन्सले पनि हामीले केही न केही चाहिँ स्विडेनको बारेमा जान्ने मौका पायौँ भन्ने मलाई लागेको छ। विराटनगरमा फर्क्यौँ न एकचोटि, तपाईँको त्यो बाल्यकाल अथवा तपाईँले पढेको विद्यालय अथवा विद्यालयकालका साथीहरूलाई सम्झिँदाखेरि अथवा विद्यालयमा तपाईँ एउटा स्कुलमा, अब अहिले त +2सम्मलाई सेकेन्डरी लेभल तानेको छ, हाम्रो बेलामा त 10 क्लाससम्मलाई स्कुल लेभल भनिन्थ्यो होइन, त्यसपछि हामी युनिभर्सिटी लेभलमा जम्प गरिहाल्थ्यौँ इन्टरमिडिएट लेभलमा। +2 त त्यतिखेर कमै थियो होला, थिएन कि जस्तो लाग्छ मलाई, ठ्याक्कै सम्झना छैन। कस्तो सम्झिनुहुन्छ, कतिको मेमोरेबल थियो त्यो स्कुल मेमोरीहरू अलिक सम्झिनुहोस् त।
राम्रो प्रश्न गर्नुभयो महेशजी। स्कुलको कुरा गर्दाखेरि मैले स्कुलिङ प्राइमरी स्कुल चाहिँ मैले जनपद निम्न माध्यमिक विद्यालय, त्यतिखेर, अहिले त उच्च मावि भइसकेको छ, मा पढेको हो 1 देखि 6 कक्षासम्म। र मलाई याद छ त्यतिखेर हामी हिँडेर यहाँ कोशी प्रोजेक्टमा बस्थ्यौँ हामीहरू, अनि दिदी र म हिँडेर हामी जनपद स्कुल जान्थ्यौँ बस स्ट्यान्डसम्म। अनि म चाहिँ 1 देखि 5सम्म त्यति पढ्ने खाले विद्यार्थी थिइनँ, स्कुलबाट अलिक भाग्ने टाइपको नै विद्यार्थी थिएँ। एकचोटि मलाई स्कुल जान त्यति मन परेन र बस स्ट्यान्ड आएपछि त्यहाँ एकजना प्रहरी दाइलाई, दाइ मेरो बुवा त धरान जानुभयो, म घर जानु पऱ्यो दाइ भनेर भन्दाखेरि प्रहरी दाइले एकजना रिक्सावालालाई उसलाई घर पठाइदेऊ भनेर भन्नुभयो। र मलाई याद छ म 5 वर्ष थिएँ होला, त्यो रिक्सावालाले मलाई घरसम्म छोडिदिएको थियो। अनि हाम्रो देश मलाई माया लागेर आउँछ त्यो सम्झिँदाखेरि, हाम्रो देशको ल एन्ड अर्डर राम्रो थियो भनौँ न। ठ्याक्कै साल याद भएन मलाई, म 5 वर्षको थिएँ त्यतिखेर। अनि त्यतिखेरको कुरा त्यही हो, त्यही कुराहरू याद आउँछ महेशजी। अनि त्यसपछि 6 क्लास पास गरेपछि स्टार बोर्डिङ स्कुलमा भर्ना भइयो हाम्रो उद्धव सरको थ्रुबाट भनौँ न। र त्यहाँबाट चाहिँ अब पढ्नुपर्ने रहेछ है भन्ने कुराको अलिकति ज्ञान भएर पढ्न पनि थालियो भनौँ न। अनि फ्रेङ्कली भन्दाखेरि open the door close the door भन्ने इङ्ग्लिस शब्दहरू सिकेकै यही स्टार बोर्डिङ स्कुलबाट नै हो। त्योभन्दा अगाडि अङ्ग्रेजीको ABCD मात्र आउँथ्यो होला भन्दा हुन्छ। 7 क्लासदेखि एउटा कुशवाहा सर भन्ने हुनुहुन्थ्यो, उहाँ साह्रै राम्रो हुनुहुन्थ्यो अङ्ग्रेजीमा पढाउनुमा। अनि त्यसपछि त्यहीँ स्टार बोर्डिङबाटै हामी फर्स्ट ब्याचको रूपमा SLC pass पनि गऱ्यौँ होला। मसी, म, अमर, विकास यिनीहरू नै साथीहरू थिए। त्यही त हो,
समग्रमा त्यसलाई पोजिटिभ नै राम्रै मान्नुहुन्छ?
राम्रै थियो भनौँ न।
त्यस्तो धेरै सङ्घर्ष गर्नुपर्ने त्यस्तो दुःखका त्यति दिन थिएनन् नि, त्यसलाई त्यति दुःख त मान्न भएन।
अब दुःखका दिनहरू त अब त्यो लेभलका दुःखहरू त थिए, तर अब मान्छेको जीवनमा अब सुखै सुख भन्ने त अब एउटा चाँदीको के लोटामा अथवा के भन्छ एउटा बोटुकामा जन्मेको त हामी परेनौँ। तर अब जीवन भनेको अब त्यस्तै हामीहरूको जीवन चलिरहेकै थियो भनौँ न, गोइङ अन नै थियो।
मलाई जहाँसम्म सम्झना छ तपाईँ विद्यालय समयदेखि नै अलिकति काइन्ड अफ इन्टेलिजेन्टै भनौँ अथवा केही नयाँ कुरा सिक्न जान्नको लागि उत्सुक रहने, अलिकति लेबरस टाइपको नै स्टुडेन्टमा पढ्नुहुन्थ्यो, राम्रो स्टुडेन्टमा पढ्नुहुन्थ्यो। त्यो के छ क्रम, त्यो अहिले पनि जारी छ?
जीवनमा मैले यसलाई के डेफिनेसन गर्छु भने तीन प्रकारका मान्छेहरू हुन्छन् यो संसारमा। यही यो लेबर र इन्टेलिजेन्ट अथवा स्मार्टनेसको कुरा गर्दाखेरि एक पहिलो वर्गका मान्छेहरू सानो उमेरमा साह्रै जान्ने हुन्छन्, पछि उनीहरूको उमेर बढ्दै जाँदाखेरि त्यो जुन लेबरियसपन अथवा स्मार्टनेस अथवा इन्टेलिजेन्सीहरू चाहिँ बढाउनुको सट्टा उनीहरू विभिन्न कुलतले गर्दाखेरि त्यो तल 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 गिर्दै जान्छ भनौँ न, झर्दै जान्छ। त्यो पहिलो लेभलको। दोस्रो भनेको साह्रै जान्ने हुन्छन् अनि उनीहरू चाहिँ अब जुन लेभलको आफ्नो स्मार्टनेस र इन्टेलिजेन्सीहरू थियो त्यो चाहिँ स्याचुरेटेड हुन्छ एउटा समयमा पुगेपछि, अनि एउटा त्यही लेभलमा उनीहरू हिँडिरहेका हुन्छन्। अनि तेस्रो भनेको चाहिँ अब उनीहरूको अब बिस्तारै बिस्तारै अब माथि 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 गर्दै गइरहेका हुन्छन् होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने यी तीन लेभलका मान्छेहरू चाहिँ उनीहरूको कर्मले गर्दा भएको हो भन्न चाहन्छु होइन। कुनै जन्मजात, कुनै अथवा जन्मेर आउने इन्टेलिजेन्सी भएन। त्यसैले तेस्रो जुन मैले जुन भने त्यो गर्नको लागि चाहिँ आफूले अब आफूलाई अप टु डेट राख्ने, आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिने अनि पढ्ने, अब आफ्नो कर्म राम्रो गर्दै जाने, त्यो गरिसकेपछि सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँ गर्नुहुन्छ?
अब सायद त्यो गर्नु नै पर्छ होला जस्तो लाग्छ, त्यो चाहिँ मेरो फिलोसफीमा पर्छ भनौँ न।
ओके, अलराइट। सो अब जस्तै स्टार स्कुलको अलिकति कुरा गर्नुभयो र त्यहाँ विद्यालयसम्मको अध्ययनको कुरा गर्नुभयो, त्यस पछाडि विदेश अथवा स्विडेन, अहिले हालसाल अब स्विडेनै भनौँ, तपाईँले स्विडेनको निकै कुरा गरिसक्नु भएको छ, हाम्रो अडियन्सले थाहा पाइसक्नु भएको छ तपाईँ स्विडेन निवासी हुनुहुन्छ भनेर। स्विडेन जानुभन्दा अगाडिसम्म र त्यो विद्यालय कक्षा 10 को अध्ययन पछाडिको बिचको यात्रालाई पनि अलिकति सम्झिने प्रयास गरौँ। त्यसपछि तपाईँको अध्ययन तपाईँले कसरी कन्टिन्यू गर्नुभयो, के के पढ्नुभयो, के के गर्नुभयो, बिचका ती अनुभवहरू अलिकति हाम्रो अडियन्सलाई अलिकति सम्झेर भन्नुपर्दा के के सम्झिनुहुन्छ?
ती बिचका कुराहरूलाई भन्दाखेरि त्यसपछि मैले महेन्द्र मोरङमा आइएससी पढेँ र वास्तवमा म महेन्द्र मोरङलाई किन धन्यवाद पनि दिन चाहन्छु भने हामीहरूलाई, मलाई याद छ त्यतिखेर मैले 205 रुपियाँ एडमिसन फी तिरेर 50 रुपियाँ महिनाको हामीहरूको मन्थली फी तिर्नु पर्थ्यो महेन्द्र मोरङमा।
Right right.
त्यसमा पढियो। सायद अहिले जस्तो 10,000 महिनाको तिर्नुपर्ने भएको भए सायद हामीहरूको पढाइ त्यति माथि बढ्न सक्दैन थियो होला। किनभने त्यतिखेर अब हाम्रो सरकारी भनौँ न क्याम्पसमा लगभग फ्रीमा पढ्दाखेरि जस्तो सुकै आर्थिक अवस्था भएको मान्छेले पनि पढ्नको लागि पाउँथ्यो,
ओके।
जुन चाहिँ साह्रै राम्रो नियम थियो। अहिले अलिकति आर्थिक स्थिति निम्न भएको हामी जस्तो भनौँ न तहबाट उठेका मान्छेहरूलाई साह्रै गाह्रो नै हुन्छ। जसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने धेरै पढ्न सक्ने अथवा गर्न सक्ने क्षमता भएको विद्यार्थीलाई हामीले पैसा र आर्थिक कारणले घाँटी निमुठेका छौँ कि जस्तो पनि अनुभव भइरहेछ। त्यसपछि महेन्द्र मोरङमा मैले फिजिकल पढेँ अनि आइएससी फिजिकल सकेपछि मैले पूर्वाञ्चल युनिभर्सिटीमा बिसिए पढेको हो। 3 वर्ष त्यहाँबाट पढेर अनि त्यसपछि मैले स्विडेनमा एप्लाई गर्दाखेरि अनि लुन्ड युनिभर्सिटीबाट चाहिँ मास्टर्स डिग्री सिस्टम अन चिपमा पढेको।
तपाईँको अध्ययन चाहिँ इन्जिनियरिङबाट मास्टरसम्मको रह्यो।
हजुर, सिस्टम अन चिप भनेको यो जति पनि यो मोबाइल टिभीहरूदेखि लिएर सबैमा एसिक भन्ने हुन्छ, एप्लिकेसन स्पेसिफिक इन्टिग्रेटेड सर्किट हो। सिस्टम अन चिप भनेको चाहिँ इन्टिग्रेटेड सर्किटको डिजाइन र इन्जिनियरिङ प्रोग्रामिङ हो। त्यो कुरा पढेको मैले।
अब जस्तै ठिक छ, अब तपाईँले यति कुरा बताइसके पछाडि हाम्रो अडियन्सले एकदम क्लियरली बुझिसक्नु भएको छ। आज हाम्रो भलाकुसारीमा गेस्टको रूपमा चाहिँ हामीसँग एनआरएन हुनुहुन्छ। हामीले बोल्ने भाषा यही होला होइन, के गैर आवासीय नेपाली भनौँ कि के गलत बोलेँ मैले?
होइन, अब जे जसले जे भनौँ होइन, अब नेपाली त नेपाली नै हो। अब जे व्याख्या गर्नुहुन्छ त्यही सही, यसमा
होइन होइन, मैले एनआरएन भन्यो भने गलत हुन्छ कि हुँदैन होइन?
हुँदैन।
अच्छा, एनआरएन स्विडेन निवासी शङ्कर गौतमजी हामीसँग हुनुहुन्छ। अब जस्तो शङ्करजी, अब जस्तो अब तपाईँ त मित्र पनि हुनुहुन्छ, अब धेरै हिसाबले अब मलाई लाग्छ कतिपय प्रश्नहरू अबको हाम्रो भलाकुसारी थोरै तपाईँलाई अप्ठ्यारो पर्न पनि सक्छ, तर मैले त्यो एङ्गलबाट सोध्नुभन्दा पनि वास्तवमा नेपालमा निकै देशभक्तिका कुराहरू चल्छन्, नेताहरूले चाहिँ अब चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अब यो देश त तपाईँको पनि हो होइन, अब तपाईँ त्यही भएर बारम्बार नेपाल आइ पनि रहनुहुन्छ विभिन्न बहानामा, किनभने माटोको माया हुन्छ होइन, तपाईँको अझै घर परिवार सबै यतै पनि छ होइन, हिजो भर्खरै पनि हाम्रो भेटघाट भयो। यस्तो प्रकारको चाहिँ जुन एउटा छ नि, विदेश जानु हुँदैन, नेपालमै केही गर्नुपर्छ, विदेश जाने जति सबै गलत हुन् भन्ने किसिमको पनि एक किसिमको हुइम एउटा त्यो किसिमको अलिकति माहौल बनिरहेको परिस्थितिमा तपाईँ ठ्याक्कै त्यसलाई कसरी डिफाइन गर्नुहुन्छ एक्ज्याक्टली? किनभने सो बिङ एनआरएन होइन, जस्तो लगभग 2 दशकको अब चाहिँ एउटा तपाईँले त मलाई लाग्छ त्यहाँको सिटिजनसिप पनि लिइसक्नु भएको छ, त्यो एङ्गलबाट तपाईँले भन्नु पऱ्यो भने ठ्याक्कै तपाईँले कसरी यसलाई चाहिँ डिफाइन गर्नुहुन्छ? किनभने हिजो आज यो आवाज उठिरहेको छ क्या, अब चाहिँ नेपालीहरू जुन दैनिक रूपमा चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा जो विदेशी नै विभिन्न बहानामा, कोही अध्ययनको सिलसिलामा होस्, कोही रोजगारको सिलसिलामा होस्, विभिन्न बहानामा विदेशी नै जुन क्रम छ यसलाई चाहिँ तत्काल रोक्नुपर्छ, होइन भने भोलि नेपाल चाहिँ साना साना केटाकेटी नाबालक र बुढाबुढीको मात्रै देश हुन्छ कि, लाइक फिलिपिन्स पनि त्यसको एउटा दरिलो इक्जाम्पल हो। र युथहरू नरहला कि, अनि ब्रेन ड्रेनका कुराहरू पनि छन्। अनि देश चाहिँ कसरी बन्ने त? हामीले हाम्रो घर बनाउनको लागि अब कसरी घर त हामीले आफै बनाउनु पर्यो, छिमेकी ल्याएर बनाइदिँदैन भन्ने किसिमका यस्ता किसिमका लजिक र चाहिँ डिबेटहरू हुने गरेको छ। तपाईँको यसमा के विचार छ, अलिकति आफ्नो थोरै बनाइराख्नु।
यसलाई चाहिँ म कसरी व्याख्या गर्न चाहन्छु भने, हामी कसरी हेरौँ भने एउटा घरमा चारजना दाजुभाइ छन् भने चारैजना दाजुभाइ एउटै काम गर्नुपर्छ भन्ने त छैन होला, होइन? अब एउटा दाजुले एउटा काम, अर्को भाइले अर्को काम गरेर चार प्रकारको विभिन्न कामहरू गर्न सक्छन्, होइन? त्यस्तै हाम्रो देशमा हामी जति युथहरू थियौँ अथवा छौँ अथवा हुनेछौँ, सबैले एउटै काम गर्नुपर्छ भन्ने पनि छैन। र यसमा के भन्न खोजेको भने हामी एक वर्गका मान्छेहरूले जो देश बनाउँछु भनेर लागेका छन् उनीहरूले अनेस्ट रूपमा देश बनाउने काम गरौँ। जो बाहिर गएका छन् उनीहरूले अनेस्ट रूपमा बाहिर गएर त्यहाँ सिकेका ज्ञान आर्जन सिपहरू सिक्ने काम अथवा दिने काम गर्नु। र त्यो गऱ्यो भने चाहिँ के हुन्छ भने नेपालीले नै गरेर सबै विकास हुने पनि होइन, किनभने नेपालमा नयाँ एडभान्समेन्टको कुराहरू पनि आउँछ, टेक्नोलोजिकल एडभान्समेन्टको कुरा पनि हुन्छ, सुन नेपालले मात्र उत्पादन पनि गर्न सक्दैन। यहाँ हामी एक अर्कामा अन्तर सम्बन्ध छौँ विश्वहरू, होइन? त्यसैले नेपालीहरू बाहिर गए, उनीहरूले राम्रो काम गरे भने त्यो नेपालमै आउँछ। जस्तो टेलिफोनको 6G आयो भने त्यो नेपालमै आउँछ, नेपाली जनताले नै युज गर्छन्। तर यहाँ जो मान्छेहरूले म देश बनाउँछु भनेर लागेको छन् उहाँहरूले राम्रो अनेस्ट रूपमा काम गर्नुभयो भने देश त अझ आफै बनिहाल्छ नि। किनभने हाम्रो देशमा एउटा सीमित रोजगार होला, सीमित क्षमताहरू होला, जसले हाम्रो देश बनाउँछु भनेर उनीहरूले आफ्नो काँधमा बोकेर हिँडेका छन् उनीहरूले अनेस्ट रूपमा काम गर्नु पर्यो। र सबैले देश बनाउन त सकिँदैन, किनभने देशमा त्यो लेभलको इम्प्लोइमेन्ट पनि हुनु पर्यो, त्यो लेभलको देशले पनि इन्भाइरोमेन्ट पनि, इन्भाइरोमेन्ट होइन, इन्भाइरोमेन्ट भन्दिनँ यसलाई, जस्तै 10 जनाको जागिर खुलेको छ भने लोकसेवा आयोगमा 1000 जनाले भएर, तर जागिर त 10 जनाले नै पाउँछन् नि त, अरू 990 जना त केही त गर्नु पर्यो नि।
इन्भाइरोमेन्ट हुनु पर्यो।
उनीहरू बेरोजगार हुनुभन्दा एटलिस्ट उनीहरू विदेश गएर त्यो रेमिटेन्स देशमा आयो भने त देश त राम्रै भयो नि त। तर यहाँ 10 जनाले अनेस्ट रूपमा काम गरौँ, उता 990को रेमिटेन्स देशमा आइरहेछ, देशलाई त डबल फाइदा भइरहेछ नि। त्यसैले जे कुरा पनि पोजिटिभ रूपमा हेऱ्यो भने राम्रै हुन्छ। जस्तो कोरिया पनि तपाईँले फिलिपिन्सको दिनुभयो, फिलिपिन्सभन्दा अगाडि कोरियाकै हेर्दा पनि हुन्छ। 1980sतिर कोरिया भनेको साह्रै, फिलिपिन्स कोरिया 1970sमा बराबर देश थियो, जिडिपीहरू सबै कुरा। अहिले कोरियामा, अमेरिकामा जाने हो भने कोरियनहरू प्रशस्त भेटिन्छ। रसियाको त्यो कोरियन, त्यो एसियन जुन रसियाको एसियन भूभागहरू छ त्यहाँ कोरियनहरू प्रशस्त छन्, काजाकिस्तानमा कोरियनहरू प्रशस्त छन्। अब सबै कोरियनहरूले, साउथ कोरियनहरूले हाम्रो त अब रसिया गए 200 वर्ष अगाडि, 100 वर्ष अगाडि रसिया गए अथवा अमेरिका 50 वर्ष अगाडि गए भनेर त्यसैलाई गाली गर्दै बसेको भए सायद कोरिया कोरिया हुँदैन थियो। जसले देशमा बसेर गर्छु भन्ने र देशको बिडो थाम्छु भनेर बसे, उनीहरूले मेहनत गरे। अहिले रसियाबाट कोरियामा जनसङ्ख्या कम भएर कोरियाको सरकारले रसियाबाट कोरियनहरू भित्र्याउँदैछ अथवा अमेरिकाबाट पनि आउला नि त्यो त। भन्न खोजेको कुरा के हो भने हामीहरूले चाहिँ मिलेर बसौँ र बाहिर गएकोले आफ्नो तरिकाले देशको सेवा गरिरहेको हुन्छ, यहाँ बस्नेले आफ्नो तरिकाले देशको सेवा गरिराख्यो भने चाहिँ देश बन्छ जस्तो लाग्छ।
Devkota Public School has marked itself in the field of education. We look at building children with all-rounded developments, be it academics or be it sports. The school is eco-friendly with spacious playground, sound and peaceful environment. Why to choose Devkota? Well, our interesting features include minimum fees, English medium teaching learning environment, child-friendly learning activities, games and sports, computer lab, library room, art and dance classes, taekwondo and scout troops, transportation facilities, motivational and counseling programs, and many more supported by our trained and dedicated teachers. So hurry up, join Devkota Public School, Biratnagar.
So धेरै राम्रो विचार हाम्रो शङ्करजीले प्रस्तुत गर्नुभयो। हाम्रो अडियन्सले पनि बुझिसक्नु भएको छ। जस्तो उहाँ के भन्दै हुनुहुन्छ भने वैदेशिक रोजगारमा जानु नै गल्ती चाहिँ होइन, कम्तीमा देश बनाउँछु भन्नेहरू जो यहाँ एउटा मानौँ न एउटा कुनै अधिकार सम्पन्न भएर बसेका छन्, कुर्सी ओगटेर बसेका छन्, जिम्मेवारी लिएर बसेका छन्, उहाँहरूले चाहिँ यदि आफ्नो जिम्मेवारी मात्रै पनि निस्वार्थ तरिकाले डेडिकेटेड भएर होइन पुरै समाजको लागि देशको लागि गर्ने हो भने यो ठुलो इस्यु नै रहँदैन भन्ने कुरा तपाईँको होइन, यसो कुनै समस्या नै होइन, होइन?
हजुर। र
तर यहाँ चाहिँ जिम्मेवारी लिने अथवा भनौँ न देश हाँक्ने व्यक्तिहरू आफ्नो काम आफ्नो उत्तरदायित्वमा उहाँहरू खरो उत्रिन नसकेको र दोषारोपण चाहिँ अब यस्तै बेला बेलामा उठ्ने, विदेश जानु गलत हो अथवा त्यो रेमिटेन्सले देश चलिराखेको छ, अब यहाँ चलाउनेले चाहिँ फेरि गतिलो काम नगरिदिएकोले गर्दाखेरि यी समस्याहरू आएका हुन् भन्ने चाहिँ हो। यहाँ भोलि चाहिँ वातावरण राम्रो हुँदै गर्दाखेरि चाहिँ हुनसक्ला यो सङ्ख्या विदेशी सङ्ख्या बिस्तारै आफै कम अटोमेटिकल्ली भन्नै परेन, अटोमेटिकली कम हुँदै जान्छ भन्ने नै होला तपाईँको सार।
यहाँका अब सबैले नराम्रो काम गरे त भन्न पनि मिल्दैन, अब कोही कोहीले गर्लान्, कोही कोहीले त राम्रो पनि काम गरिरहेछन् होइन। र सार लगभग लगभग त्यस्तै त्यस्तै नै हो। र म इन्डियाको पनि इक्जाम्पल दिन चाहन्छु। इन्डियनहरू हामी नेपालीभन्दा अलिक अगाडि नै, धेरै वर्ष अगाडि नै बाहिर जान थालेका हुन्। र अब इन्डियाले अहिले अब हामी यहाँ नजिकको जोगबनीलाई नहेरिकन अलिकति इन्डियाका ठुला ठुला सहर अरू अरू पनि इन्डियाको साउथ इन्डियाहरू पनि घुम्न गइयो भने इन्डियाले धेरै प्रगति गरेको देख्न सकिन्छ। र त्यो गर्नमा चाहिँ अब बाहिर गएका इन्डियनहरूले धेरै ठुलो सहयोग गरेका छन्। फर इक्जाम्पल माइक्रोसफ्टको सिइओ इन्डियन सत्य नडेला, गुगलको सिइओ, अब गुगल अल्फाबेटको सिइओ सुन्दर पिचाई, उनीहरूले त्यो त्यत्रो ठुलो कम्पनीको सिइओ भएर पक्कै पनि धेरै लगानी इन्डियामा गर्न सहयोग गरे त उनीहरूले डिसिजन गरे होलान्। र त्यो कुरा सायद सुन्दर पिचाई इन्डियामै बसेर गरेको भन्दा अहिले अमेरिकामा बसेर गर्दाखेरि उसले धेरै नै ठुलो योगदान इन्डियाको अर्थतन्त्र अथवा बेरोजगारी घटाउन अथवा R&D research and डेभलपमेन्टमा गरेका होलान् भनेर त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। र मलाई पनि आशा छ कोही नेपालीहरू अब बाहिर गएकाहरूले एउटा ठुलो प्रगति गर्छन्, जसले गर्दाखेरि नेपालमा एउटा ठुलो आरएनडीको हब बनाउनको लागि उनीहरूको योगदान रहला हो, त्यसरी सोच्नुपर्छ।
होइन, यो तपाईँले भन्दै गरेको कुरा अहिले तपाईँको कुरा सुन्दै गर्दा मैले एउटा कुरा ठ्याक्कै सम्झेँ। हामीले विगतमा एउटा यसरी नै भलाकुसारी गर्ने क्रममा हाम्रो गेस्टको रूपमा त्यस बेला हिल्टन होटलका जिएम हाम्रो के आउनुभएको थियो, हिल्टन दुबई हिल्टनका जिएम, मैले ठ्याक्क अहिले नाम बिर्सेँ, शर्मा, गजेन्द्र शर्मा, मिस्टर गजेन्द्र शर्मा, उहाँसँग गर्ने क्रममा उहाँले त्यतिखेर बडो मजाले लजिक दिनुभएको थियो। उहाँ संसारभरि ट्राभल गर्नुहुन्छ र हिल्टनमै काम गर्ने क्रममा एज अ जिएम उहाँले विभिन्न देशका अस्ट्रियादेखि लिएर संसारका विभिन्न मुलुकमा उहाँहरूले त्यो एउटा रोल प्ले गर्ने मौका पाउनुभयो र देश विदेश घुम्ने क्रममा त्यहाँ देखेका डेभलपमेन्टहरू देखेर उहाँ हाइली इन्सपायर भइसके पछाडि सो अहिलेसम्म मैले कमाएको पैसा, ज्ञान सबै कुरालाई युटिलाइज गरेर let's do something in Nepal भनेर उहाँले आफ्नै कर्मथलो, जन्मथलो भनौँ, गाउँमा आएर उहाँले नेपालमा, नेपाल कृषि प्रधान देश हो, त्यसैले कृषिको क्षेत्रमा केही गर्नुपर्छ भनेर लगभग करोडौँको लगानीमा बन्जारा एग्रो फार्म दरैया विराटनगर 12मा खोल्नुभयो। त्यसलाई हाम्रो एकदम चर्चित युट्युब कार्यक्रम हेर्ने कथाले पनि समेटेको छ। मैले त्यो सम्झेँ तपाईँलाई। हो, यसरी एउटा व्यक्तिगत विभिन्न कारणले उहाँको आफ्नै सङ्घर्षका कथाहरू थिए, हामीले यसरी नै बसेर भलाकुसारी गरेका थियौँ र उहाँले त्यो क्रममा सम्झिनुहुन्थ्यो। उहाँले आँखाबाट आँसु पनि खसाल्नुभयो, आफ्नो बाल्यकाल जुन अभावमा उहाँले जिन्दगी एउटा गुजार्नु भएको थियो सानो केटाकेटी रहँदा। तर अहिले सफलता हुँदै गर्दा पनि उहाँले आफ्नो माटोलाई बिर्सिनु भएन र आफ्नै गाउँमा उहाँ त्यति भ्याउनु त हुन्न, तर उहाँले इस्टाब्लिस गर्नुभएको छ, अहिले पनि हामी देख्न सक्छौँ र चलिरहेको छ। हो, यसरी नै तपाईँले भन्नु खोज्नुभएको मलाई लाग्यो, यो मैले अलिकति रिलेट गर्न खोजेँ। यसरी हामी नेपाली विभिन्न मुलुकमा विभिन्न कारणले त्यहाँ पुगे तापनि आफआफ्नो सङ्घर्ष गर्दै एउटा सफलता चुम्दै गर्दाखेरि हामीले त्यहाँ पुगेर सिकेका सिपहरू, ज्ञानहरू र आर्जेका कमाइ भनौँ न, होइन, त्यो लगानीलाई चाहिँ हामीले हाम्रै मातृभूमि नेपालमा पनि विभिन्न बेला अवसरमा हामीले लगानी गरेर नेपाललाई उन्नति विकासमा डोर्याउन सक्छौँ भन्ने नै होला, होइन? त्यसैको इक्जाम्पलको रूपमा तपाईँले सुन्दर पिचाईको पनि कुरा गर्नुभयो। बडा राम्रो विचार शङ्करजी। अब वास्तवमा सम्पूर्ण एनआरएन गैर आवासीय नेपाली जो वास्तवमा उहाँहरू नेपाली नै हुनुहुन्छ, उहाँहरूको मनमुटुमा नेपाल छ। नेपाललाई समृद्ध, सुखी र समृद्ध नेपाल भन्ने नारा छ विभिन्न पार्टीको। वास्तवमै एउटा सुखी, विकसित र समृद्ध नेपाल बनेको सम्पूर्ण नेपाली हेर्न चाहन्छ। अलिकति म अब यो अलिकति फिलोसफिकल कुरा भयो। अब ठ्याक्कै अलिकति हामी तपाईँले लगभग 2 दशक स्विडेनमा बिताइरहँदाखेरि स्विडिस सरकारले त्यहाँका जनतालाई, तपाईँहरूलाई के कस्तो किसिमको सुविधाहरू प्रदान गरेको छ जुन नेपालमा पाइन्न, र नेपाल सरकारले पनि त्यो किसिमको चाहिँ सेवा सुविधा चाहिँ आफ्नो जनतालाई, नेपालीलाई चाहिँ दिनुपर्छ, त्यो न्यूनतम कुरो हो भन्ने चाहिँ तपाईँलाई लाग्छ? यहाँ के गर्न बाँकी छ?
हामीले दुई प्रकारले सोच्नुपर्ने हुन्छ। पहिलो चाहिँ राज्यले जनतालाई दिने भनेको राज्यले त्यही जनताबाट करबाट,
हो,
करको पैसा नै हो, किनभने राज्यले आफै बिजनेस व्यापार गर्दैन, जनताले बिजनेस व्यापार गर्छन् र राज्यले त्यसलाई जनतालाई ब्याक गर्छ in the form of infrastructure अथवा कुनै सहयोग र सुविधा। यहाँ के भन्न खोजिएको छ भने राज्यले जनतालाई आर्थिक स्थिति उठाउने एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण सिर्जना गर्छ। जनताले त्यो वातावरण उपभोग गरेर उसले आर्थिक स्थिति अब हुन्छ नि आय आर्जन गर्छन्, आर्थिक स्थिति, आर्थिक भनौँ न चिजहरू, इकोनोमी डेभलप गर्ने काम गर्छन्। त्यसबाट उनीहरूले ट्याक्स तिर्छ, राज्यले त्यसलाई युज गरेर ब्याक टु the people भनौँ न त्यो गर्ने गरेको हो। त्यसैले मैले यसलाई के भन्न चाहन्छु भने राज्यमा जुन अघि मैले भने नि, राज्यमा जुन म राज्य देश बनाउँछु भन्ने र जो गएका छन् उनीहरूले एउटा वातावरण सिर्जना गर्नु पर्यो, त्यसपछि जनताले त्यो अनुसारको ट्याक्स तिर्नु पर्यो, जसले गर्दा राज्यले त्यो जुन ट्याक्सबाट उठेका पैसाहरू छन् त्यसलाई चाहिँ अनेस्टली रूपमा सबै भनौँ न क्षेत्रहरूमा, वर्गहरूमा चाहिँ त्यसको चाहिँ खर्च भएर जनताले त्यसको प्रतिफल पाउन् भन्ने एउटा यो सर्कुलर इकोनोमी चाहिँ राज्यले त्यो प्रकारको इन्भाइरोमेन्ट दिन सक्नु पर्यो। र जस्तो त्यसको चाहिँ मूलभूत चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिले मैले अघि नै कुरा गरेँ, महेन्द्र मोरङमा 205 रुपियाँमा मैले आइएससी पढेको थिएँ, त्यो अहिले अवस्था भएन। भनेपछि हामीले कमाउने के भन्दाखेरि छोराछोरीको पढाइको लागि एउटा ठुलो एमाउन्ट हाम्रो जान्छ।
हो।
अरू दोस्रो भनेको स्वास्थ्यको लागि ठुलो एमाउन्ट जान्छ।
हो।
राज्यले यो दुईटा कुराको प्रत्याभूत गर्न सक्यो भने त मान्छेले पैसा किन कमाउनु भन्ने पनि धारणा हुन्छ नि त। किनभने अब स्वास्थ्य सरकारले हेरिरहेको छ, शिक्षा सरकारले हेरिरहेको छ, त्यसो भए मान्छेले पैसा खर्च गर्न चाहन्छन्। जब जति मान्छेले धेरै पैसा गर्छन् त्यति इकोनोमी रन हुने हो, त्यति म्याक्रो इकोनोमिक स्ट्याटिस्टिक्सहरू पनि बढ्ने हो। त्यसैले राज्यले जनताले पैसा खर्च गरून् भन्ने वातावरण बनाउन सक्नु पर्यो ताकि इकोनोमी त्यति रन होस्। त्यसैले मेरो विचारमा चाहिँ स्वास्थ्य र शिक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ। र त्यो भन्दाखेरि के कुरा बुझ्नु पर्दछ भने निजी विद्यालयहरू छन्, निजी विश्वविद्यालयहरू छन् अहिले, अनि निजी स्वास्थ्य संस्थाहरू छन्। यिनीहरूले हामी सर्वसाधारणले उपचार यी संस्थाहरूमा पढ्न जाउँला अथवा यी निकायहरूमा उपचार गर्न जाउँला, तर उनीहरूले हामीहरूलाई लागेको खर्च चाहिँ सरकारबाट प्राप्त गरून्। यहाँनिर पब्लिक पनि छ, प्राइभेट पनि छ, तर सबैको इन्कम सोर्स चाहिँ अब भनौँ न स्वास्थ्य र शिक्षामा गभर्मेन्ट नै छ। अब गभर्मेन्टले एउटा विद्यार्थी बापत यति पैसा दिन्छु भनेर तोकिदिनु पर्यो। ल 500 रुपियाँ विद्यार्थीको फी सबैलाई ग्यारेन्टी लिएर त्यो गर्दाखेरि चाहिँ सायद हाम्रो इकोनोमीमा हामीलाई पैसा कमाएको पैसाहरू जम्मा पार्ने अथवा मेरो छोरीलाई पढाउनु छैन, उपचार गर्नु छैन भन्ने लाग्यो भने त्यो पैसा त अर्को क्षेत्रमा खर्च हुन्छ, जसले गर्दाखेरि नेपालको इकोनोमीहरू चाहिँ रन हुन चाहिँ अलिक ज्यादा राम्रो रूपमा इकोनोमी रन हुन्छ जस्तो लाग्छ। अब त्यो नभइसकेपछि हामीहरूकोमा मान्छेले अधिक र अत्याधिक रूपमा आफ्नो पैसा चाहिँ पैसा स्वास्थ्य र शिक्षाको लागि जम्मा गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीहरूको मान्छेले अब विभिन्न तरिकाले आय आर्जन गर्न खोज्छन्, जसले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमीहरू अलिक राम्ररी नचलेको जस्तो लाग्छ मलाई। किनभने हामी
स्विडेनको चाहिँ स्थिति कस्तो छ? स्विडेनको बताउनुहोस् न। जस्तो नेपालको त तपाईँले भन्नुभयो, स्विडेनको चाहिँ स्विडेनमा परिस्थिति कस्तो छ?
होइन, म स्विडेनमा यस्तो कुरा बुझ्नुहोस्, जस्तो हामी कुनै पनि इलेक्ट्रोनिक सामान किन्छौँ, हामी 3 करोड जनता छौँ, हामीहरूको कुनै पनि इलेक्ट्रोनिक सामानको ब्रोसर हुन्छ, त्यसमा कहिले नेपाली अक्षरमा भेट्नुहुन्छ? भेटिँदैन नि त। त्यहाँ अरू अरू सबै देशको स्विडिस समेत भेटिन्छ जसमा 1 करोड जनता छन्। हामी 3 करोड जनता भएको देशको छैन नाम नेपाली लेखेको कुनै पनि गाइडलाइनहरू हुँदैन ब्रोसरहरू इलेक्ट्रोनिक सामान किन्दाखेरि, तर स्विडिसमा हुन्छ। कारण के हो भन्दाखेरि त्यहाँको क्रय शक्ति जुन पर्चेजिङ पावर बढी छ होइन, हो यो चाहिँ गर्नमा स्विडेनमा स्वास्थ्य र शिक्षा चाहिँ सरकारले 100% उसको जिम्मामा हुन्छ, जसले गर्दाखेरि चाहे मान्छेको आर्थिक स्थिति राम्रो होस् अथवा नराम्रो अथवा मध्यमवर्गीय होस्, उसलाई चिन्ता त भएन नि त।
राम्रो होस् चाहे नराम्रो होस्।
अनि त्यसले गर्दाखेरि सबैले को लाइफ चाहिँ राम्रै इक्वली नै देखिन्छ भनौँ न, जुन कुरा चाहिँ अरू देशहरूमा कमै हुन्छ।
होइन, मैले तपाईँबाट जान्न चाहेको नि, मेरो साउन्ड चाहिँ आइरहेछ नि, सुन्दै हुनुहुन्छ? ठ्याक्कै मैले के जान्न चाहेको भने, जस्तो तपाईँले के बताउँदै हुनुहुन्छ भने स्विडेनको कन्टेक्समा कुरा गर्ने हो भने स्विडेनमा चाहिँ शिक्षा र स्वास्थ्य नेपालको भन्दा फरक छ। अर्थात् त्यहाँनिर शिक्षा र स्वास्थ्यमा त्यहाँ बस्ने जनताले, त्यहाँको ट्याक्स पेयरले भनौँ न अझै सिधा भाषामा, कुनै किसिमको खर्च गर्नु पर्दैन अथवा त्यहाँ नेपालको जस्तो पैसा त्यसलाई जोगाएर थुपार्नुपर्ने परिस्थिति छैन। भोलि केही कथम कदाचित हाम्रा बालबालिकाले पढ्नु पऱ्यो भने पनि त्यो शिक्षामा लगानी सरकारले गर्छ र कथम कदाचित कुनै कारणले बिरामी हुनु पऱ्यो, त्यस्तो अवस्था आयो र अस्पताल जानु पऱ्यो भने सम्पूर्ण मेडिकल एक्सपेन्सेसहरू त्यहाँको गभर्मेन्टले बेयर गर्छ। यही नै कुरा हो।
हो,
अब मैले तपाईँबाट जान्न चाहेको त्यो त एकदम राम्रो कुरा भइहाल्यो। जस्तो एजुकेसनको कुरा गर्दाखेरि अब त्यहाँको सम्भ्रान्त परिवारका बालबालिकाहरू र एउटा मिडियम क्लासका बालबालिकाहरू, किनभने यो इकोनोमी भन्ने कुरा त संसारमा सबै एउटै हो, एक नासका त जनता कहीँ पनि हुँदैन, एउटा क्लास त हुन्छ। सम्भ्रान्त भनेको एलाइट ग्रुप्स अथवा अलिकति हुने खाने त्यहाँ पनि होला नि त। त्यसरी ती बालबालिकाहरू पढ्ने कि एकै किसिमका स्कुल कलेजेसहरू हुन्छ कि होइन? जस्तो नेपालमा पनि भनौँ न, हिजोको दिनमा राजा हुँदै गर्दाखेरि राजाका छोराछोरी पढ्ने एउटा स्कुल थियो नि त। जस्तो अहिले हामीले नाम सम्झिनै पर्दाखेरि काठमाडौँको बहुतै महँगो बुढा नीलकण्ठ होइन, त्यो बेलामा हाम्रो राजकुमारहरू दिपेन्द्र सरकारहरू पढ्नुहुन्थ्यो भनेर हामीले सुन्थ्यौँ नि त होइन। त्यसको पनि छ नि त लेभल्सहरू। र त्यो गभर्मेन्ट जुन फ्री एजुकेसनको कुरा छ, फ्री एजुकेसन त सर्टेन गभर्मेन्ट स्कुल्सहरूमा त्यो पाइएला, तर एउटा सम्भ्रान्त परिवार जोसँग मनज्ञ पैसा छ उसले त्यो बालबालिकाहरू, आफ्नो बालबालिकाहरू त्यही स्कुलमा पढाउँछ कि उसले होइन, so I have lot of money होइन, so I have enough money, so मेरो बच्चालाई म त्यो त्यहाँनिर पढाउँदिनँ, अन्तै पढाउँछु भन्ने त्यस्तो किसिमको के इन्भाइरोमेन्टहरू त्यस्तो के छ त्यहाँ अलिकति सिनारियो मैले त्यो जान्न चाहेको।
राम्रो कुरा गर्नुभयो। के हुन्छ भने उतातिर चाहे स्कुल फ्री स्कुल भन्छ प्राइभेट स्कुललाई, अनि गभर्मेन्ट स्कुललाई कम्युन अथवा त्यहाँको नगरपालिकाले सञ्चालन गर्छ।
ओके, हजुर,
त्यो स्कुलमा पढ्ने जो पनि पढ्नेलाई पैसा तिर्नु पर्दैन, जुन चाहिँ राज्यले अथवा कम्युनले, अथवा कम्युन भनेको मतलब नगरपालिकाले नै पैसा दिन्छ पर हेड विद्यार्थी, चाहे प्राइभेट स्कुलमा जाओस् चाहे कम्युनको, अब यहाँ पनि नगरपालिकाले नै स्कुल सञ्चालन गर्छ, नगरपालिकाको स्कुलमा जाओस्, दुइटै स्कुलमा एउटा व्यक्तिले पैसा तिर्नु पर्दैन।
कम्युनल कम्युन त्यहाँ चाहिँ फ्री भयो। ओके।
र कोम्युनको स्कुलमा जाओस् अथवा प्राइभेट स्कुलमा जाओस्, त्यसको पैसा चाहिँ कोम्युनले नै तिर्छ। दुवैलाई बराबर बजेट हुन्छ, बराबर budget per head student budget सरकारले तिर्छ, जसबाट कपी किताबदेखि लिएर खानाहरू सबै पाइन्छ। र तपाईँले जुन कुरा भन्नुभयो सम्भ्रान्त भनेर, अब मलाई बिलिनियरहरूले के गर्छ थाहा भएन। जुन अब स्विडेनमा त बिलिनियरहरू पनि छन् होइन, अब त्यो लेभलको मान्छेहरूसँग मेरो चिनजान पनि छैन, उनीहरूले के गर्छ मलाई थाहा छैन।
छन् छन् छन्।
तर जुन चाहिँ 1% पनि हुँदैन, 0 पोइन्ट समथिङ होइन, तर
मेजोरिटीले चाहिँ
99.90% भनौँ न, 99.90%ले चाहिँ त्यही स्कुलमा पढाउने हो जसमा
हाम्रो बच्चा पढ्छ,
सबैजना पढ्छ। तर कुरा के हुन्छ भने फरक कहाँ आउँछ भने फरक हुन्छ।
मतलब त्यो।
सरकारी स्कुल छ अथवा कम्युनल स्कुल छ, कम्युनको स्कुल छ, एउटा विराटनगर बजारमा कम्युनको स्कुल छ, एउटा जतुवामा कम्युनको स्कुल छ।
Right right.
Biratnagar बजारको कम्युनको स्कुलमा त्यही छेउछाउमा पढ्ने केटाकेटी पढ्छन्,
अह
यो जतुवामा पढ्ने स्कुलमा त्यही जतुवाका छेउछाउको केटाकेटी पढ्छन्।
अह
स्कुल एउटै हो, सञ्चालन एउटै हो, सबै कुरा उस्तै हो।
अह
तर अब यो स्कुलमा चाहिँ अब त्यो विराटनगर बजारको छेउछाउमा बस्ने बासिन्दाहरू पढ्छन्, जो चाहिँ अलिकति मिलिनियरहरू होला।
अह अह
जतुवामा बस्नेहरू फर इक्जाम्पल अलिक गाउँको होला, मिलिनियर होला नि त्यहाँ पनि, तर अलिकति गाउँका परिस्थितिका बस्ला।
अलिक गाउँको, अलिक गाउँ गाउँ होला।
र मैले भन्न खोजेको कुरा चाहिँ कसरी लिनुपर्छ भने विराटनगर बजारमा घर जग्गा हुनेहरू त अलिक धनी नै होला, धेरै जग्गा हुनेहरू, अब डाउनटाउनमा बस्नेहरू अलिकति होइन, अनि त्यो हो फरक, त्यही हो।
डाउनटाउनमा बस्नेहरू अलिकति। अनि जस्तै तपाईँले भन्दै गर्दाखेरि मैले ठ्याक्कै अब के सोध्न चाहेँ भने मेरो एउटा क्युरियोसिटी मात्रै है। जस्तै तपाईँले भन्नुभयो भने जस्तै एउटा सिटी एरियामा कम्युनल कुनै स्कुल छ भने त्यहाँ पढ्ने बच्चा ती वरिपरिका हुन्छन् र अलिकति रिमोट एरियामा स्कुल छ भने त्यहाँ पढ्ने बच्चाहरू पनि ती वरिपरिका हुन्छन्। सिस्टम दुइटामा एउटै हो, त्यही सरकारी तौरबाट चल्छ र कुनै किसिमको पैसा दिनु पर्दैन भन्ने कुरा। तर मानव एकछिनको लागि गाउँमा एउटा बस्ने बच्चा छ, त्यो बच्चाले चाहिँ होइन म त सिटी एरियामा पढ्छु भन्न पाउँछ कि पाउँदैन?
उसले पाउँछ। तर के हुन्छ भने त्यो स्कुलमा प्रायोरिटी भन्ने सिस्टम हुन्छ।
ए
प्रायोरिटी भनेको पहिला सुरुमा त्यो कम्युनको मा बस्ने हुन्छ, नजिकको प्रिन्सिपल हुन्छ।
ए ओके,
पहिला घर त्यो स्कुलबाट कसको नजिक छ त्यसलाई बढी प्रायोरिटी, सेकेन्ड प्रायोरिटी त्यो कम्युन अथवा त्यो नगरपालिकामा बस्ने, अनि तेस्रो
राइट, ठाउँ छ भने ए त्यसपछि सिट क्यापासिटी।
अनि अरूले पाउँछन्। अब जस्तै अब 20 जनाको सिट छ भने 10 जना छेउछाउमा पढ्ने, कम्युनबाट 5 जना पढ्ने भयो भने उनीहरूले प्रायोरिटी पाए, अरू 5 जनाका सिट अरू वरिपरि।
अब हामी आशा गरौँ होइन, भोलिको दिनमा भविष्यमा नेपालमा पनि त्यो किसिमको चाहिँ एउटा नीति नियम चाहिँ लागू हुन्छ होला, अन्त नेपाल सरकारले पनि त्यो किसिमको व्यवस्था गर्ला र सम्पूर्ण नेपालभरि आम नेपालीले होइन, जस्तो अघि तपाईँले भन्नुभयो हामी त भाग्यमानी थियौँ, पढ्न पायौँ महेन्द्र मोरङमा, अहिले यसो कहिलेकाहीँ नेपालमा आउँछु हेर्छु अहिलेका बालबालिका अथवा अहिलेका अभिभावकले कसरी आफ्नो बालबच्चा चाहिँ पढाउँछन् होला, त्यति थोरै रकममा महेन्द्र मोरङ कलेजमा पढिहालेँ, अहिले त स्थिति फरक देख्छु भन्दै हुनुहुन्छ नि। त्यो किसिमको डर चाहिँ भोलिको दिनमा कुनै पनि अभिभावकले नगरोस्। बच्चा पढाउनु पर्दा, शिक्षा प्रदान गर्दै गर्दा र दुख बिमार परेर अस्पताल जानु पर्दै गर्दा उपचारको क्रममा ढुक्क होस् कि म नेपाली हुँ र नेपालभित्र कहीँ पनि मैले चाहे त्यो शिक्षाको कुरा होस् चाहे औषधि उपचारको कुरा होस्, त्यसमा मेरो देश मेरो सरकार मसँग छ भन्ने चाहिँ जसरी स्विडेनमा हाम्रो आजको गेस्ट शङ्कर गौतमजीले आफ्नो जीवन भोगाई उहाँले त्यहाँको रियालिटी यहाँ हामीलाई प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो रियालिटी हामीले भोलिको दिनमा हामीले आफ्नो देशमा हेर्न पाऊँ भन्ने हो। त्यो सम्भावना कतिको देख्नुहुन्छ नेपालमा भोलिको दिनमा, अथवा त्यो सम्भव हुन्छ नेपालमा त्यो यस्ता किसिमका चाहिँ नीति शिक्षा चाहिँ निःशुल्क शिक्षा नीति अथवा निःशुल्क औषधि उपचार खर्च जुन प्रदान गर्ने सरकारी तौरबाट, त्यो सम्भावना कतिको छ नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि?
अब यो कुरा चाहिँ म अब अर्थशास्त्री पनि होइन,
होइन, एउटा सामान्य नेपालीको हिसाबले सम्भव छ?
सामान्य नेपालीको हिसाबले अब असम्भव भन्ने संसारमा केही पनि छैन। हामीहरूले 10 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि चाइना र अमेरिकाको एआईमा यस्तो भीषण प्रतिस्पर्धा हुन्छ भन्ने सोचेका थियौँ? थिएनौँ नि त। हामीहरूले 30 वर्ष अगाडि कोरिया विश्वको one of the richest country हुन्छ भन्ने सोचेका थियौँ? थिएनौँ। किनभने उसको मेन आय आर्जनको स्रोत भनेको रेमिटेन्स थियो। हामीले त्यसैले के बुझ्नु पर्दछ भने सम्भव जे पनि छ, तर हाम्रो दिलबाट, भित्र मनबाट अनेस्टी रूपमा काम गऱ्यौँ भने जे कुरा पनि सम्भव छ। र सबै कुरा एकैचोटि गर्न नसके पनि स्ट्यागर्ड रूपमा one at a time हामीहरूले काम गर्दै गयौँ भने जे कुरा पनि सम्भव हुन्छ जस्तो लाग्छ। त्यसको लागि हामीले लङ टर्म प्लान बनाउनुपर्छ र त्यसको माइल स्टोन्सहरू राख्दै यो माइल स्टोन्समा यो डेलिभरी गर्ने, यो माइल स्टोन्समा यो डेलिभरी गर्ने, हामीहरूले राम्रो नियम बनायो भने सायद एउटा दृढ प्रतिज्ञा भयो भने जे पनि हुन्छ जस्तो लाग्छ।
फ्युचर प्लान केही छ? नेपालमा भोलि कुनै दिनमा त्यस्तो अवसर मिल्यो भने यस्तो गर्ने योजना छ भन्ने केही छ?
सायद त्यो अवस्था नआउला भन्न सकिँदैन र त्यो अवस्थामा विचार गरिँदैछ भनौँ न।
ठ्याक्कै आज यो भलाकुसारीको क्रममा अहिले तपाईँले यहाँबाट लगभग आफ्नो 2 दशकको बसाइको स्विडेन बसाइको दौरानमा गरेका अनुभवको आधारमा तपाईँले आज थुप्रै युथहरू, आजका हाम्रो युवाहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेश जान चाहनुहुन्छ उहाँहरूलाई स्विडेन जानु पर्यो भने तपाईँ स्विडेन किन आउनुहोस् भनेर तपाईँले भन्नुहुन्छ? कुन किसिमले तपाईँ welcome गर्न चाहनुहुन्छ नेपालीलाई?
म चाहिँ भाइ बहिनीहरूलाई के भन्छु भने भाइ बहिनीहरूले हुइममा नलागिकन आफ्नो के गर्न म जान खोजेको हो त्यो कुरा बुझेर मलाई चाहिँ कहाँ जाँदाखेरि ठिक हुन्छ त्यो कुरा राम्रो एनालाइसिस गरेर एउटा प्रोज एन्ड कोन्स, अब सबै कहाँ जाने, पहिला के गर्ने, आफ्नो इच्छा के छ, मेरो एम्बिसन के छ, त्यो पहिला सुरुमा एउटा फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि म कहाँ जाँदा चाहिँ ठिक हुन्छ, म नेपालमै बसेर ठिक हुन्छ कि मेरो इच्छा के हो, म कसरी खुसी हुन सक्छु, त्यो कुराहरूको राम्ररी विस्तृत रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। र त्यो अध्ययन गर्दाखेरि अब नेपालमा बसेर म खुसी हुन्छु, म नेपालमा बसेर प्रगति गर्छु भने आफ्नै देशमा गर्नु पर्यो, होइन मलाई इन्टरनेसनल एक्सपिरियन्स लिनु पर्यो, इन्टरनेसनल एजुकेसन लिनु पर्यो, मलाई चाहिँ भविष्यमा गएर होइन मलाई गुगलको नयाँ सिइओ नेपाली भएर देखाउनु छ जस्तो लाग्यो भने होइन त्यही अनुसारको आफ्नो प्लान गर्नु पर्यो। किनभने नहुने रहेछ भन्ने कुरा त छैन, किनभने सुन्दर पिचाईले गरेर देखाए भने साउथ इन्डियामा जन्मेका, नेपालमा हुम्लामा जन्मेको एकजना मान्छेले पनि गर्न सक्छ। खालि पढ्नु न पर्यो, आफ्नो पर्सनालिटी त्यही अनुरूपको डेभलप गर्नु पर्यो। र
कस्तो सोच भएका ठ्याक्कै चाहिँ नेपाली विद्यार्थी भाइ बहिनीहरू अथवा नेपालीहरू चाहिँ स्विडेन आउँदा सो तपाईँ फिट हुनुहुन्छ है यो इन्भाइरोमेन्टमा भनेर त कसरी भन्नुहुन्छ?
सबैभन्दा ठुलो कुरा त एम्बिसियस हुनुपर्छ मान्छेहरू र अध्ययनशील। अघि भन्नु भइहाल्यो, सिक्ने क्रममा जीवन जहिले एउटा सिक्ने क्रममा रहेको हुनुपर्दछ र अध्ययनशील, सिक्ने क्रममा रहेको र पर्सनालिटी अलिकति आफ्नो डेभलप गर्ने, अरूसँग बोल्दाखेरि कसरी बोल्ने होइन, रिस्पेक्ट कसरी गर्ने, डिसिप्लिन के हो, अनेस्टी के हो, यो कुराहरू चाहिँ जानकारी भएको मान्छेहरू जहाँ गएर गए पनि उहाँहरूको राम्रो हुन्छ। र त्यो कुराहरू चाहिँ हामीले सोच्नुपर्छ। र थोरै पाएमा धेरै खुसी पनि नहुने, धेरै पाएँ भनेर घमण्ड पनि गर्नु हुँदैन। आफ्नो खुट्टा चाहिँ जमिनमा जहिले पनि भइराख्यो भने चाहिँ राम्रो गर्न सकिन्छ जस्तो लाग्छ। किनभने जो मान्छेको फुट अन ग्राउन्ड हुन्छ उसले चाहिँ जीवनमा ठुलो प्रगति गर्न सक्छ। तर त्यस्ता प्रकारका मान्छेहरू चाहे नेपालमा हुन् चाहे जहाँ पनि हुन्, उनीहरूले चाहिँ आफ्नो साथीहरू पनि कमाउन सक्छन्, अनि मित्रहरू पनि कमाउन सक्छन् र काम पनि नेटवर्किङबाट नै हुने हो। नेटवर्किङ भनेको आफ्नो साथीभाइहरूको सङ्गतहरूबाट नै हुने हो। जहाँ पनि म काम गरेर कम्प्युटरमै बस्छु भनेर कहीँ पनि काम हुँदैन। कम्प्युटरमा बसेर केही उत्पादन पनि हुँदैन। मान्छेले नलेज प्राप्त गर्नको लागि, कुनै चिज बनाउनको लागि फेसबुक बनाउनेले सायद धेरै मान्छेसँग, आफ्नो साथीहरूसँग उसले कुरा बुझेर जानकारी प्राप्त गरेर उसले त्यो प्रोडक्ट डेभलप गरेको हो नि त। त्यसैले कम्युनिकेसन, सोसियल नेटवर्किङ भनेको साथीभाइहरूको सम्बन्ध र त्यसलाई कसरी प्रोडक्टिफाई गर्ने त्यो सम्बन्धी लाग्यो भने मान्छेको अवश्य नै प्रगति हुन्छ।
हाम्रो अडियन्सलाई तपाईँको नाम के हो भन्नु पऱ्यो भने स्विडिस भाषामा के भन्नु पऱ्यो?
वा हेतर दु भनेर भनिन्छ।
वाइ वा हेतर दु।
वा हेतर दु।
What is your name? तपाईँलाई स्विडिस भाषा अब यो लगभग 2 दशक बस्ने क्रममा सबै आउँछ?
सबै यो साह्रै सबै त अब आउँदैन कसैले पनि होइन।
You can make easy conversation.
मेरो Yeah easy conversation गर्न सकिन्छ, तर भाषा सबै आउनको लागि त गाह्रो नै कुरा हो। किनभने अब लिगलको भाषा बेग्लै हुन्छ, इन्जिनियरिङको भाषा बेग्लै हुन्छ, बिजनेसको भाषा बेग्लै हुन्छ, तर इजी कन्भर्सेसन गर्न सकिन्छ।
कति समय लाग्यो यो भाषामा अलिकति पारङ्गतता ल्याउनको लागि? किनभने हामीले त जेनरली सामान्य सिक्ने भनेको इङ्ग्लिस हो होइन? स्विडिस ल्याङ्ग्वेज भनेको त्योभन्दा अलिकति फरक छ होला। कि कतिको समस्या आयो अथवा कति समय लाग्यो?
सायद 2-3 वर्षमा सिकियो होला।
त्यो 2-3 वर्ष त्यो सिक्ने क्रममा कतिको समस्याहरू अप्ठ्याराहरू आयो?
पक्कै पनि त्यो त सजिलो कुरा होइन, तर हामी नेपालीलाई के सजिलो छ भने हाम्रो भाषा इन्डो युरोपियन ल्याङ्ग्वेज फ्यामिलीमा पर्दछ, जुन संस्कृतबाट आएको हो। र स्विडिस, इङ्ग्लिस, जर्मन यिनीहरू सबै इन्डो युरोपियन ल्याङ्ग्वेज फ्यामिलीकै हो। र हामीहरू अङ्ग्रेजी एउटा युरोपियन भाषा सिकिसकेका छौँ। हामीहरूको नेपालीमा पनि सब्जेक्ट, अब्जेक्ट, भर्ब नै हुन्छ, उहाँ पनि त्यही नै हो, सब्जेक्ट, भर्ब, अब्जेक्ट अथवा जे भनौँ। र यो इन्डो युरोपियन ल्याङ्ग्वेजहरूको सिस्टमहरू चाहिँ लगभग लगभग सेम नै हुन्छ, जसले गर्दाखेरि नेपाली पनि राम्रोसँग आउने, अङ्ग्रेजीसँग राम्रोसँग आउनेले स्विडिस पनि लगभग लगभग मेहनत गऱ्यो भने सकिहाल्छ। र अब स्विडिस र अङ्ग्रेजी आउनेलाई तेस्रो फेरि युरोपियन भाषा अलिक सजिलैसँग चाँडो सिक्न सक्दछन्, किनभने दुईवटा युरोपियन ल्याङ्ग्वेज आइसकेपछि तेस्रो भनेको धेरै आयाती शब्द हुन्छ भनौँ न।
मैले चाहिँ अलिकति बुझ्न चाहेको चाहिँ नि, स्विडिस भाषा नजान्नेलाई चाहिँ स्विडेनमा बसाइको क्रममा केही अप्ठ्यारो भोगाइहरू भोग्नुपर्ने हुन्छ भन्न खोजेको।
त्यस्तो त हुँदैन, किनभने स्विडेन भनेको one of the most speaking English speaking country पनि हो।
A ओके ओके, ए
त्यो सेकेन्ड ल्याङ्ग्वेज अङ्ग्रेजी भएको कारणले गर्दाखेरि त्यस्तो अब त्यस्तो समस्या हुँदैन।
त्यस्तो समस्या। स्विडेनलाई हामीले के त युरोपको मोस्ट डेभलप कन्ट्रीमै हामीले काउन्ट गर्नुपर्ने हुन्छ कि के?
हो, त्यस्तै नै हो। जस्तै नर्वे, स्विडेन, डेनमार्क यिनीहरू भनेको मोस्ट डेभलप कन्ट्री अथवा मोस्ट टेक्नोलोजिकली या टेक्नोलोजिकली र इन्फ्रास्ट्रक्चर वाइज, किन one of the most export oriented country हो, जसबाट टेलिकम इक्विपमेन्टदेखि लिएर मोटर भेहिकल्सहरूदेखि लिएर विभिन्न कुराहरू उत्पादन गर्ने हाइटेक इन्डस्ट्रीहरू सबै कुरा भएको।
के इन्फ्रास्ट्रक्चर वाइज टेक्निक छ? स्विडेनमा पिआर लिन कतिको सजिलो गाह्रो के छ?
अब त्यो नियमहरू चाहिँ चेन्ज भइरहेको हुन्छ। त्यो विषयमा मलाई लगभग त्यस्तो अहिले लेटेस्ट नयाँ भनौँ न,
पछिल्लो अपडेट भन्नु पऱ्यो भने
पछिल्लो अपडेट भनेको मैले पाएको पिआर भनेको 2000 अब त्यही 2 दशक लगभग अगाडि नै हो। मैले मास्टर सकेर थेसिस सक्ने बित्तिकै मैले पर्मानेन्ट जागिर पाउँदाखेरि नि डाइरेक्ट पिआर पाएको कारणले गर्दाखेरि मेरो हिसाबमा त्यति सजिलो भएन मेरो लागि।
त्यति अप्ठ्यारो भयो, त्यति सजिलो भएन कि अप्ठ्यारो भएन?
त्यति अप्ठ्यारो भएन मलाई। सबैभन्दा गाह्रो भएको भनेको चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ गाह्रो जस्तो लागेको थियो, अरू त
किन ड्राइभिङ गर्न त्यहाँ गाह्रो छ कि
होइन। ड्राइभिङ लाइसेन्सको चाहिँ कस्तो हुन्छ भने विश्वमा चाहिँ 3वटा देश जस्तो होला साह्रै गाह्रो ड्राइभ, 3-4वटा देश छन् साह्रै गाह्रो ड्राइभिङ लाइसेन्स हुने, स्विडेन चाहिँ वान अफ देम होइन।
किन?
किनभने त्यहाँ एकदमै ड्राइभिङ गर्न एकदमै जान्ने नभइकन ड्राइभिङ लाइसेन्स दिँदैन। अनि सहरमा गाडी लग्नुपर्ने हुन्छ, अनि विभिन्न प्रकारको रोडहरूमा चलाउनु पर्ने हुन्छ, 45 मिनटको ट्राफिकमा एकदमै इन्टेन्सिभ मिस्टेक नगरिकन चलाउनु पर्ने हुँदाखेरि ड्राइभिङ लाइसेन्स चाहिँ त्यति सजिलोसँग पाइँदैन।
त्यहाँको मेजर पब्लिक ट्रान्सपोर्टेसन के हो?
मान्छेको अब पब्लिक भेहिकलहरू भइहाल्यो होइन,
जस्तो जापानमा चाहिँ ट्रेन भन्छ नि होइन?
ट्रेन अथवा बसहरू होइन, ट्रामहरू, त्यही ट्रेन, बस, ट्राम, मेट्रो तिनीहरू नै हुन्, प्लस कारहरू पनि हुन् पर्सनल।
त्यहाँ चाहिँ स्विडेनमा पर्सनल इन्डिभिजुअल। लगभग हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। निकै रमाइलो भलाकुसारी भइरहेछ। हाम्रो आजको गेस्ट मित्र शङ्कर गौतमजीले चाहिँ स्विडेन बसाइको क्रममा स्विडेनका कुराहरू, राम्रा राम्रो कुराहरू हामीसँग सेयर गरिराख्नु भएको छ। मैले जान्न चाहेँ जीवन लाइफ के हो, तपाईँको बुझाइमा लाइफलाई कसरी डिफाइन गर्नुहुन्छ?
लाइफलाई कसरी डिफाइन गर्छु भने आफूले के गर्ने हो त्यो राम्ररी सोचेर कसैको दबाबमा नआइकन गऱ्यो भने चाहिँ लाइफ एउटा खुसीसँग बाँच्न सकिन्छ। र लाइफको अन्तिम सत्य नै खुसी र खुसी नै हो भनौँ न।
लाइफलाई तपाईँ जीवनलाई सफलता, सरी ह्याप्पिनेस, खुसीसँग जोड्नुहुन्छ। यदि तपाईँ कुनै तरिकाले खुसी हुन सक्नुभयो भने त्यो नै जीवन हो अथवा जीवन जिउनुको सार्थकता हो भन्न खोज्नु।
हो। र त्यो चाहिँ मलाई भुटानको GNH उनीहरूको जुन निर्धारण छ त्यो चाहिँ साह्रै राम्रो लागेको एउटा सिद्धान्त हो भनौँ।
अब नि जस्तो मैले एउटा अलिकति फेरि है थोरै कोट्याएँ, धेरै विदेशमा बस्ने अथवा कुनै पनि कारणले विदेशी नै नेपालीहरू, चाहे त्यहाँको सिटिजनसिप लिएर बसेका नेपाली नै किन नहुन्, अझै हामीले वर्ल्डकै राजा भनेर चिन्छौँ, the most developed country होइन, संसार हाँक्ने अमेरिकामा बस्ने नेपालीहरू पनि त्यहाँका ग्रिन कार्ड होल्डर भनौँ न, हरूको पनि कहिलेकाहीँ हामी पीडा सुन्छौँ क्या सोसल मिडियाको थ्रुबाट, अलिकति त्यो काइन्ड अफ डिस्क्रिमिनेसन, किनभने आफ्टर अल ह्युमन बिङ त ह्युमन बिङ नै हो होइन। त्यहाँका चाहिँ लोकल्सहरूले कहिलेकाहीँ अनावश्यक दुःख दिएका त्यस्ता फुटेजहरू पनि हामीले हेर्न पाइरहेको हुन्छौँ, जुन देख्दा हामीलाई दुःख पनि लाग्छ। एउटा नेपालीलाई कुनै संसारको कुनै कुनामा बस्दै गर्दा, जीवन जिउने क्रममा सङ्घर्ष गर्दै गर्दाखेरि त्यहाँका लोकल्सहरूले त्यो किसिमको एउटा डिस्क्रिमिनेसन गरेको अथवा दुःख दिएको देख्दाखेरि पीडा त हुन्छ। स्विडेनमा त्यस्तो घटनाहरू कतिको घट्छ अथवा भोग्नु परेको छ?
अब यसलाई चाहिँ म यसरी पनि व्याख्या गर्न चाहन्छु। हामी नेपालीहरूले पनि त डिस्क्रिमिनेसन धेरै गरेका छौँ, नेचर नै हो।
त्यो त ह्युमन नेचर नै भयो।
जस्तो
मैले स्विडेनको चाहिँ कुरा गरेको,
काठमाडौँमा विराटनगरबाट भएको मान्छेलाई डिस्क्रिमिनेसन गरिन्थ्यो भनौँ न, अब मानवीय गुणमा स्विडेनमा कतिको छ भन्ने कुरा चाहिँ म चाहिँ त्योमा डाइरेक्टली एउटा अनुभव प्राप्त नगरेको हुनाले मलाई त्यस्तो लगभग थाहा भएन होइन।
त्यो ह्युमन नेचर हो, त्यो मानवीय गुण नै हो। तर स्विडेनमा कतिको छ?
तर यसलाई दुई तरिकाले हेर्न सकिन्छ। स्टेटको रूपमा, एउटा गभर्मेन्टको रूपमा there is no discrimination होइन,
ओके, पोलिसीमा केही छैन।
के पोलिसीमा पनि जिरो डिस्क्रिमिनेसन। जस्तो अमेरिकामा राष्ट्रपति हुनको लागि अमेरिकामै जन्मेको चाहिन्छ भने स्विडेनमा प्रधानमन्त्री हुनको लागि जहाँ जन्मे पनि केही फरक पर्दैन, त्यहाँको नागरिक भनौँ न सिटिजनसिप होल्डरले हुनु पर्यो, त्यति हो, पिआरले पाउँदैन।
अब इन्डिभिजुअल हुनु पर्यो।
फर इक्जाम्पल त्यो भनेको पोलिसी डिस्क्रिमिनेसन छैन। र दोस्रो भनेको इन्डिभिजुअल डिस्क्रिमिनेसन, कुनै व्यक्तिले गर्ने डिस्क्रिमिनेसन भनेको त्यो व्यक्तिको आफ्नो कल्चर, आफ्नो कसरी त्यो ब्रटअप भएको छ, उसको सोचाइमा भर पर्ने भएको कारणले गर्दाखेरि व्यक्तिको चाहिँ के हो भन्ने कुराको म अब त्यो व्यक्ति
त्यहाँको लोकल्स त्यसले अर्थ चाहिँ त्यसले त्यति मान्यता राख्दैन। तर मैले सोध्न खोजेको चाहिँ फेरि त्यही हो, त्यहाँका लोकल्सहरूको चाहिँ आउटसाइडर्सहरूप्रतिको ट्रिटमेन्ट कस्तो छ?
ए त्यस्तो त्यहाँको लोकल्सहरूको आउटसाइडरप्रतिको ट्रिटमेन्ट हामी जुन हामीहरू सुन्छौँ मिडियामा त्यस्तो नराम्रो केही पनि छैन,
तपाईँले त्यस्तो भोग्नु परेको छैन।
त्यस्तो भोग्नु परेको छ।
राइट,
तर त्यसमा कोही कोही
होइन, त्यो इन्डिभिजुअल त त्यो त अब त्यो
अब फाइभ अब भनौँ न केही पर्सेन्ट एक्सेप्सन होला, अब त्यो कुरा त जहाँ पनि हुन्छ, अब मान्छे हो।
त मान्छे हो होइन, त्यो इन्डिभिजुअलको त्यो
तर मलाई मेरो आफ्नो नेसनालिटीकै आधारमा गिराउने हिसाबको चाहिँ त्यस्तो
मैले हो त्यही, अथवा एसियन भएकै कारणले स्पेसली एसियनलाई हेर्ने त्यो औ you're from Nepal भन्ने बित्तिकै होइन, यो ओरिजिनेसन
चाहिँ मैले देखेको छुइनँ। र होइन, मैले त इन्ट्रेस्टिङ के कुरा पाएको छु भने नेपाल भन्ने बित्तिकै एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हामी इन्डिया, नेपाल भनौँ न यो साउथ एसियाका देशहरू, तर नेपाल भन्ने बित्तिकै बाहिर चाहिँ अलिकति मान्छेहरू बढी इन्ट्रेस्ट लिएर सुन्ने गर्छन्, बुझ्ने गर्छन्। नेपाल भन्ने बित्तिकै उनीहरूलाई अर्को प्रकारको इन्ट्रेस्ट जागृत हुन्छ, जुन कुरा चाहिँ हामीहरूले जुन परापूर्वकालदेखिको जुन एउटा इमेज थियो, त्यो इमेजले गर्दाखेरि चाहिँ नेपालीलाई साह्रै राम्रो छ र त्यो इमेज हामीले मेन्टेन गरेर अथवा बचाएर मात्र राख्यो भने नेपालीलाई त्यस्तो नराम्रो कुराहरू हामी देख्न सुन्न त्यति पर्दैन होला जस्तो लाग्छ।
Buddha was born in Nepal भनेर एउटा एक्सपेडिसन, एउटा अभियान वर्ल्ड वाइड नै चलिरहेको छ। त्यो अभियानले के भन्छ भने बुद्ध नेपालमा जन्मिएको त्यो चाहिँ यथार्थ हो, तर संसारभरि संसारका विभिन्न कलेजेस युनिभर्सिटीहरूमा टेक्स्ट बुकहरूमा बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भनेर पढाइन्छ भनेर चाहिँ यो कुराहरू आइरहेको। स्विडेनमा के छ? तपाईँका नानीहरू पढिरहेका छन्?
मेरो नानीहरू पढिरहेका छन् होइन। अब मैले लगभग रूपमा अब टेक्स्ट बुकहरूमा त्यस्तो देखेको छुइनँ। अब कोही केही छन् भने मलाई थाहा भएन,
तपाईँलाई जानकारी छैन।
मलाई जानकारी छैन,
स्विडेनको टेक्स्ट बुकमा हाम्रो नानीले चाहिँ बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर पढ्नु परेको चाहिँ छैन।
मैले त्यस्तो जानकारी पाएको छुइनँ। किनभने मेरो छोरालाई हाम्रो थर गौतम भएको कारणले गर्दाखेरि उसले मनपर्ने भगवान् कुन हो भन्दाखेरि मलाई गौतम बुद्ध मनपर्छ, किनभने मेरो थर पनि गौतम हो, नेपालको हो भन्ने उसलाई लागेको छ। उसले
उसलाई गौतम बुद्ध चाहिँ नेपालको हो र नेपालमा जन्मेको हो भन्ने थाहा छ?
उसलाई थाहा छ र उसले हाम्रो थर पनि गौतमै भएको कारणले उसले पनि अब उसले बुझ्दैन त्यो कुराहरू, तर ठिकै छ, अब
जति बुझेको छ राम्रै बुझेको छ,
राम्रै बुझेको छ, त्यो कुरा उसले बुझिहाल्छ पछि लुम्बिनी।
पछि गएर बुझ्छ।
तर उसलाई लुम्बिनी भन्ने कुरा थाहा छ र उसले एकचोटि अब भनौँ न धेरैचोटि भनेको छ, पापा एकचोटि चाहिँ जानुपर्छ लुम्बिनी घुम्नलाई।
अहिले त नानीहरू कतिमा पढ्दैछन्? सानै क्लासमा।
अहिले 4 क्लासमा पढ्दैछन्।
भोलि पढ्दै गर्दा बढ्दै गर्दाखेरि कुनै दिन तपाईँले टेक्स्ट बुकमा त्यो कुरा पाउनुभयो, बुद्ध चाहिँ इन्डियामा जन्मेको भन्ने कुरा टेक्स्ट बुकमा पाउनुभयो भने त्यो कुरालाई तपाईँले कसरी ट्याकल गर्नुहुन्छ?
अब जस्तो स्विडेनमा टेक्स्ट बुकहरूमा त्यो गलत कुरा रहेछ भने त्यहाँ जस्तो यहाँ शिक्षा विभाग भनिन्छ, त्यहाँ स्कुल भार्केट भनिन्छ, त्यहाँनिर एउटा चिठी, त्यो फोटोकपी र चिठी, त्यसको फोटोकपी अथवा फोटो खिचेर अनि त्यसको चिठी लेखेर पठाइदियो भने इमेलमा, त्यसलाई उनीहरूले आफ्नो उसमा भनौँ न रिडिफाइन गर्ने, करेक्सन गर्ने काम गरिहाल्छ।
रिडेफाइन गर्ने, करेक्सन गर्ने। अलराइट,
जस्तै इमेल पठाइदियो भने कुनै पनि सरकारी काम इमेलबाट हुन्छ, इमेल पठाइदिइसकेपछि म त्यो इमेलको केही न केही रिजल्ट आइहाल्छ।
बडो राम्रो। हुनसक्छ त्यही सिस्टमेटिक तरिकाले चलेकोले नै त्यो देशले त्यति उन्नति प्रगति गरेको होला। र एउटा शङ्कर गौतम जो नेपालको एउटा ऊर्जावान युथ हुनुहुन्थ्यो, अहिले त युथ अहिले पनि युवै भन्नु पऱ्यो होइन, र उहाँलाई लगभग 2 दशकसम्म स्विडेनमा रोकेर राख्न सफल पनि भएको छ। अन्त्यमा अब सम्पूर्ण नेपालीले जान्न चाहने, हाम्रो समाजले एकदम धेरै क्युरियोसिटी राख्ने, पैसा चाहिँ कति कमाउनु भयो? पैसा राम्रै कमाउनुहुन्छ?
होइन, यस्तो हो, मान्छेलाई पैसा भन्ने कुरा जति भए पनि पुग्दैन होइन। त्यसैले आफू जेमा सन्तुष्टि छु भन्ने जस्तो लाग्छ त्यति नै इम्पोर्टेन्ट हो। र म सबै कुरामा सन्तुष्ट छु अहिले। अब मेरा छोराछोरी छन्, मेरो लागि धन भनेकै मेरा छोराछोरीले राम्रो गरिरहेछन्, पढिरहेछन्। अब नेपालमा अब विभिन्न कारणले आउनु पर्यो, फर इक्जाम्पल अब बुवा आमाको देहान्त हुँदाखेरि आइयो, गरियो, आफ्नो कर्महरू गर्न पाइयो, आफ्नो पुत्र कर्महरू गर्न पाइयो, आज अब हिजो छोराको वर्तमान गर्न पाइयो। अब यो सबै गर्न पाइएकै छ, साथीभाइहरूलाई भेटघाट गर्न पाइएको छ, आफ्नो रिलेटिभ्सहरूलाई भेटघाट गर्न पाइएको छ र यसैलाई नै अब ठुलो भनौँ न धन मान्नु पर्दछ।
धन धन कमाइएको धन पैसै मात्रै भएन।
पैसा मात्र भएर त केही पनि हुँदैन।
अलराइट, जे होस् अब सामान्य रूपमा भन्दाखेरि सन्तोषजनक नै छ होइन, त्यो कमाइबाट सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा बुझौँ, ठ्याक्कै यति नभनौँ होइन।
हजुर,
सोसल मिडियाको बारेमा चाहिँ तपाईँको के कमेन्ट छ? टिकटक फेसबुकहरू कतिको चलाउनुहुन्छ र त्यसप्रति तपाईँको धारणा के छ?
धेरै राम्रो क्वेसन गर्नुभयो र यसलाई म के पनि भन्न चाहन्छु भने this is the way to होइन एक्सपोज होइन, get exposure around the world. अनि यो चाहिँ के हो भने आज महेश राई फर इक्जाम्पल यो सामाजिक सञ्जाल उपभोग गरेर आफ्नो मेमोरीहरू बिल्डिङ गरिरहेको छ। उसले साथीहरूलाई यहाँ ल्याएर अथवा आफ्नो चिनाजानीको कोही दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ ल्याएर एउटा जुन सम्बन्ध कायम गरिरहेको छ, यो चाहिँ एउटा ठुलो कुरा हो र यसले एउटा मेमोरी र हिस्ट्री रहिरहेको छ, त्यो एउटा ठुलो कुरा हो। र दोस्रो यसको पाटो के हो भने यसले एउटा आर्थिक आर्जनको पनि स्रोत पनि राम्रो व्यवस्था गरेको छ। हामीले यो सोच्नुपर्छ कि फेसबुक, टिकटक अथवा यो युट्युबहरू नभएका भए कति मानिसहरू बेरोजगार हुने थिए। आज नेपालमा कतिले घर बनाए होलान्, कतिले सम्बन्ध राखे होलान्, त्यो त फेसबुक टिकटकले नै त भएको हो। र दोस्रो कुरा के हो भने अबको 200 वर्षपछि पनि यो जुन डेटा हाम्रो अपलोड भएको छ त्यो त डिलिट हुँदैन नि त।
हो हो।
महेश राईको पनातिले मेरो भनौँ न कुप्रा हजुरबाउ यस्तो हुनुहुन्थ्यो, यसरी बोल्नुहुन्थ्यो भन्ने कुरा त उसले देख्यो नि त। हाम्रो उमेरको बुवाको कतिजनाको विवाहको सिडी अथवा डिभिडी छ अहिले हामीसँग? छैन, फोटो पनि गायब भइसक्यो।
हो हो हो।
त्यो कुरा यसलाई पोजिटिभ रूपमा लिउँ, यसलाई संयमित भएर उपभोग गरौँ, ताकि अबको पनातिको पालामा यी मेरो बुवा यो हुन् भनेर गर्वको साथ भन्न सकौँ, यसरी प्रयोग गरौँ भन्ने जस्तो लाग्छ मलाई।
त्यसलाई पोजिटिभली लिनुहुन्छ।
जे कुरा पनि पोजिटिभ हुन्छ त्यसलाई नेगेटिभ रूपमा युज गऱ्यो भने जे कुरा पनि नेगेटिभ हुन्छ। महेशजी, बाटोमा के अरे धतुरोको बोट छ, त्यसलाई धतुरोको बोटलाई भगवान् शिवजीको प्रसाद भनेर ढोगेर यसरी जानुभयो भने पोजिटिभ हो। अब धतुरोको बोटलाई ओहो यो त मेरो खानेकुरा हो भनेर खानुभयो भने अब नेगेटिभ हो। अब तपाईँ कसलाई के युज गर्नुहुन्छ त्यो तपाईँमा भर पर्ने कुरा हो जस्तो लाग्छ।
अन्त्यमा सफलता के हो? सक्सेसलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँको विचारमा सफलता के हो?
सफलता भनेको प्रत्येक व्यक्तिको प्यारामिटर र डेफिनेसन आफ्नो आफ्नो होला। मेरो विचारमा सफलता भनेको एउटा अनेस्ट लाइफ बिताउनु होइन, साथीभाइहरू राख्नु, अनि आफ्नो सम्बन्धहरूसँग राम्रो सम्बन्ध भनौँ न, आफ्नो रिलेटिभ्सहरूसँग राम्रो सम्बन्धहरू राख्नु, अनि अब छोराछोरीलाई राम्रो बाटो देखाउनु, त्यो नै सफलताहरू जस्तो लाग्छ।
Okay, nice. Shankar गौतमजीसँगको यी नै भलाकुसारी होइन, सानो कन्भर्सेसन जुन हामीले गऱ्यौँ, यो सँगसँगै आजको हाम्रो भलाकुसारीको समय लगभग सकिएको छ। अन्त्यमा जाँदा जाँदै मैले केही सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने तपाईँले हाम्रो दर्शक अडियन्सको लागि केही कुराहरू भन्न मन छ भने त्यो राख्न अनुरोध गर्दै तपाईँले प्रदान गर्नुभएको यो समय अनि विचारको लागि म मेरो व्यक्तिगत तर्फबाट र भलाकुसारी टिमको तर्फबाट तपाईँलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै अन्तिममा दुई शब्द के भन्न चाहनुहुन्छ?
महेशजी, आज मलाई यहाँ आएर यसो भलाकुसारी गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। र तपाईँले जे गरिराख्नु भइरहेको छ यसले हाम्रो समाज, हाम्रा श्रोताहरू अथवा दर्शकहरूलाई केही ज्ञान भएर केही नयाँ कुरा गर्ने जुन एउटा प्रेरणा प्रदान गरोस् र हाम्रो यो मेमोरी चाहिँ यसले लामो अवधिसम्म रहने भएकोले म त्यसमा साह्रै खुसी छु भनौँ न। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
धन्यवाद।
ल।